अलराइट गाइज, हामीसँग अब क्वेसन छ, क्वेसन नम्बर 12। यो क्वेसन के भनेको छ, integrate tan cube x into sec power 3/2 x into dx। यो क्वेसन हामीलाई हेर्दाखेरि अलि हार्ड लाग्ला, तर यो क्वेसन इजी नै छ। यो क्वेसन अलिक कम्प्लेक्स फर्ममा छ। मैले यसलाई I equals to यति मान्छु अनि यसलाई मैले सिम्पल फर्ममा यसरी लेख्न पाउँछु। हेर्नुहोस् त, tan square x into tan x यो लेख्न पाएँ र यो मैले सेकलाई sec 1/2 x into sec x dx लेख्न पाएँ। अब हेर्नुहोस् त, तपाईँले यहाँ अलिकतिजनालाई डाउट हुन्छ, त्यो पनि म क्लियर गरिदिन्छु। मानौँ कि हामीलाई x को पावर n into ल यो इन्टु x को पावर m छ, यो सानो x मानौँ ल, यो सानो x यो इन्टु छ है, यसरी गोजमोज भयो है, x को पावर n into x को पावर m छ। यस्तोमा बेस सेम भएको बेला के हुन्छ, हामीलाई पावर एड हुन्छ, यो कुरा थाहा छ। हेरौँ त, यहाँ बेस सेम छ र पावर एड हुनु पर्यो। हामीलाई 1/2 छ अनि यहाँ 1 छ भन्दाखेरि यहाँ सेक हुन्छ, सेकको सेक पावर कति छ 1/2 प्लस 1 इन्टु एक्स अनि सेक 3/2 एक्स हुन्छ। यो एलसिएम लिएर 2 प्लस 1 अनि बाई 2 हुन्छ। कुरा बुझ्नुभयो? भन्दाखेरि यो लेख्नु र यो लेख्नु कुरा बराबर हो र यहाँ पनि यो कुरा त्यही हो, 2 प्लस 1 पावर 3 जान्छ। अब मैले यसलाई एकचोटि यसरी एरेन्ज गरेर राख्छु। हेर्नुहोस् त, tan square x into sec 1/2 x into tan x into sec x dx हाल्छु। र मैले यहाँ के हेरिरहेको छु, यति कुरा के हो कि सेकको डेरिभेटिभ हो भन्दाखेरि मलाई के सोच्नु पर्यो अब कि यो टेनलाई मैले सेकमा लगिदिनुपर्छ। मैले अगाडि पनि भनेको थियो, हामीलाई यस्तो मिल्दोजुल्दो टर्म छ, यो मिल्दोजुल्दो टर्म छ नि, किनकि यो युनिटीको फर्मुलाबाट मिलिरहेको छ। भन्दाखेरि यो कुन फर्मुलाबाट मिलिरहेको छ हेर्नुहोस् त, मैले यहाँ लेख्छु sec square theta minus tan square theta equals to 1 छ। यहाँबाट हामीले सेकलाई टेनमा पनि लग्न पायो र टेनलाई सेकमा पनि लग्न पायो। तर मैले यहाँ के हेरेको छु, यहाँ सेकको डेरिभेटिभ हामीलाई के भइरहेछ, tan x into sec x छ। भन्दाखेरि मैले यो टेनलाई के गर्नु पर्यो, सेकमा लगिदिनु पर्यो है। ल, अनि सेकमा यो टेनलाई सेकमा लगाउनुको लागि हामीले के गर्नु पर्यो, यहाँबाट सेक टेनको भ्यालु निकाल्नु पर्यो। Sec square theta minus 1 equals to tan square theta हुन्छ। यति कुरा हुन्छ नि, तपाईँले बुझ्नुभएको होला है। भन्दाखेरि इन्टिग्रेसन अफ यहाँ के हुन्छ, sec square theta minus 1 into sec 1/2, sorry x theta होइन, यहाँ त एक्स छ, अनि sec x into tan x into sec x dx, यसलाई योसँग मल्टिप्लाई गरिदिउँ। इन्टिग्रेसन अफ सेक कति छ, 2 2 1/2 भन्दाखेरि 5/2 हुन्छ। यो 5/2 minus sec 1/2 x, यो पनि एक्स हुन्छ, यति राखौँ यसलाई। अनि tan x into sec x dx है, यो एक्स छ यहाँ। यो कसरी भएको हेर्नुहोस् त, 2 यो 2 अनि यससँग मल्टिप्लाई हुन्छ भन्दाखेरि यहाँ मैले सम्झाएको थिएँ नि, यहाँ माथि सम्झाएको थिएँ, त्यही 2 प्लस 1/2, यसको एलसिएम 2, एलसिएमले भन्दाखेरि 2 2 2 जा 4 प्लस 1 भन्दाखेरि 5/2। यो कुरा बुझ्नु भएको होला। अनि मैले यहाँ के हेरिरहेको छु, मैले अघि पनि भनेको थिएँ। अनि एउटा कुरा अझै है, इन्टिग्रेसन गर्नुको लागि हामीलाई डेरिभेटिभको सबै फर्मुला याद हुनुपर्छ। अनि मैले यहाँ लेट गर्छु, let y equals to sec x, यसको डेरिभेटिभ निकालेँ dy by dx with respect to d by dx into sec x, यति कुरा निकालेँ। डेरिभेटिभ अफ सेक एक्स के हुन्छ, sec x into tan x, अनि यहाँ हामीलाई के छ, dy by dx। मैले यहाँबाट dy निकालेँ भन्दाखेरि के हुन्छ, sec x into tan x into dx। र यति कुरा हेरौँ त, मैले यति कुरा हामीले हेरौँ त, sec x into tan x अनि dx, यतिको ठाउँमा मैले dy लेख्न पाएँ। अनि मैले अलरेडी sec x को सट्टामा मैले कति सपोज गरिसकेको छु, y। भन्दाखेरि माथिको टर्म I equals to, मैले एकचोटि यहाँ सार्छु ल, माथिको term sec 5/2 x minus sec power 1/2 x into, मैले यसरी मिलाएर लेखिदिएको यति कुरा बुझ्नुभयो नि। ल, सेक इन्टु टेन डिएक्सको सट्टामा मैले कति dy लेख्न पाएँ र मैले सेक एक्सको सट्टामा मैले कति लेख्न पाएँ, वाइ। भन्दाखेरि यो हामीलाई कस्तो भयो, वाइको पावर 5/2 minus y को power 1/2 into dy। र यसलाई हामीले यदि मल्टिप्लाई गरिदियो भन्दाखेरि, यसलाई हामीले मल्टिप्लाई गर्यो भने के हुन्छ हामीलाई? इन्टिग्रेसन y को power 5/2 dy minus integration y को पावर 1/2 dy हुन्छ। अनि यो हामीलाई के सिम्पल फर्म आएन? इन्टिग्रेसन अफ x को power n with respect to dx equals to के हुन्छ? x जस्ताको तस्तै पावरमा एक जोड्ने बाई पावरमा एक जोडेर डिभाइड गर्ने प्लस सी, होइन? त्यही त कुरा हो हामीलाई यति कुरा। अनि हेरौँ त, यहाँबाट मैले यतिलाई मैले I1 मानिदिन्छु र यतिलाई मैले I2 मानिदिन्छु। मैले क्यालकुलेसन यहाँ फरक के भन्छ इजी होस् भनेर मैले मानिदिएको, तपाईँले डाइरेक्टै गर्दा पनि हुन्छ है। यदि तपाईँले प्र्याक्टिस गर्नुभएको छ धेरै अनि तपाईँले डाइरेक्टै गर्दा पनि कुनै फरक पर्दैन, तर हामीले यहाँ I1 I2 मानेर गर्छौँ भन्दाखेरि बुझ्न इजी हुन्छ, त्यही हो, खास कुरा केही होइन। त्यसैको लागि मैले यहाँ के लेख्छु, let I1 equals to integration of y को power 5/2 with respect to dy। अनि यसको कति आउँछ, मैले यहाँ फर्मुला हेरेको थिएँ, के हुन्छ कि y जस्ताको तस्तै पावरमा एक जोड्ने र डिभाइड पनि कति गर्ने, पावर जति छ त्यति त्यसमा एक जोडेर डिभाइड गर्ने प्लस एउटा कन्सट्यान्ट थप्ने। यो कन्सट्यान्ट यहाँ I1 छ भन्दाखेरि मैले यहाँ C1 मानिदिएँ। अनि यहाँ कति हुन्छ, y को पावर 7/2 बाई यहाँ पनि 7/2 प्लस C1। र यसलाई हामीले यो 7/2 माथि गयो भन्दाखेरि कति हुन्छ, 2/7 y को पावर 7/2 प्लस C1। यति कुरा बुझ्नुभयो। र अर्को छ हामीलाई I2, let I2 equals to यता इन्टिग्रेसन अफ y को power 1/2 with respect to dy। यसको पनि त्यही कुरा हो, y पावरमा एक जोड्ने बाई पावरमा एक जोडेर डिभाइड गर्ने प्लस एउटा कन्सट्यान्ट थप्ने र यहाँ I2 छ भन्दाखेरि मैले यहाँ C2 लेखिदिएँ। यसको मिनिङ के भयो, y को पावर यहाँ हेरौँ त एलसिएम लियो भने 2 1 प्लस 2 बाई कति हुन्छ, 1 प्लस यति छ भन्दाखेरि एलसिएम लियो भने 2 आयो, 2 प्लस C2। अनि यो कति हुन्छ, y को पावर 3/2, यहाँ पनि 3/2 प्लस C2 हुन्छ। यति भएपछि हामीलाई के हुनु पर्यो, यो माथि जान्छ भन्दाखेरि यसो कति हुन्छ, 2/3 इन्टु y को पावर 3/2 प्लस C2। अनि हामीले यहाँबाट के हेरिरहेको छौँ हेरौँ त, यहाँबाट हामीले के हेरिरहेको छौँ, I equals to we have I equals to के हुन्छ, I1 minus I2 होइन। अनि हामीले I1 कति निकालेको छौँ यहाँ माथि, सरी यो I1 कति निकालेको छौँ हामीले, यो I1 कति निकालेको छौँ, 2/7 y को power 7/2 plus C1 minus I2 कति छ हामीलाई, 2/3 y को power 3/2 plus C2। मैले यहाँबाट यसलाई 2/7 y को power 7/2 minus 2/3 y को power 3/2 plus C1 plus C2 लेख्न पाएँ, which is equals to 2/7। मैले y कति सपोज गरेको छु, हामीले सब्स्टिट्युट गर्नुपर्छ भन्दाखेरि हामीले y यहाँ कति सब्स्टिट्युट गरेको सपोज गरेको छु, sec x भन्दाखेरि यहाँ y को सट्टामा sec 7 को sec को power 7/2 x minus 2/3 sec 3/2 x plus यो पुरालाई टर्मलाई मैले c लेखिदिएँ, where यो C1 plus C2 लाई मैले c लेखिदिएँ, where c equals to C1 plus C2 and this is our required answer. I hope you understood this. Thank you.